सिस्नो टिपेर खाउँ भने काली बुढी घरै छ कि घरबाट बाहिर गयो होला, यसो हेर्नु पर्यो। खोइ मान्छे त छैन, यही बेला टिप्नु पर्यो सिस्नो। आफूलाई यहाँ तरकारी नभए होला, हेर कति राम्रो छ सिस्नो। भरे मकैको ढेँडो सिस्नुको तरकारी चप्प पकाएर नै मलाई टक्क खानु पर्यो। अब
ए जुठे चोर, त मेरो बारीको किन सिस्नो चोर्न आएको हँ त? लाज शर्म छैन तँलाई?
फेरि हेर न काली बुढी, सिस्नो चोर्नु आएको होइन, सिस्नो टिप्नु आएको।
होइन खाउँला भनेर त्यो बारमा सिस्नो रोपिरहेको थिएँ, अब सुगर प्रेसर थाइरोइड छ, अब अलिक ठुलो भएपछि खाउँला भनेर राखेको त हुत्ताएर मेरोमा चोर्नु पर्छ। जानु तिमीहरू खाने मान्छे, बलिया मान्छे, उता खोला खोलामा पनि सिस्नो पलाएको होला, खाओ।
काली बुढी यहाँ हेर, यहाँ सिस्नो कति राम्रो छ।
राम्रो त देख्नै हुँदैन है तिमीहरूका सन्तानलाई, छोरी हेरे त्यस्तै, बाउ हेरे त्यस्तै।
भरे मकैको ढेँडो सिस्नुको तरकारी पकाएर
तिमीलाई यसैले टाउको फुटाइदिउँ कि जाने यहाँबाट?
अनि तिम्रो आँगन घर कलसमा चाहिँ सिस्नो राख्ने नटिप्ने।
हँ?
हाम्रो घरमा तरकारी छैन, तरकारी टिप्न आएको
जाँगर हुनु पर्यो, जाँगर। हामीले हुँदामा रोपेको थियो र पो भएको त सिस्नो पनि। त्यो सिस्नो त्यसै आएको देखाएको छ। गइहाल्ने गइहाल्ने नत्र भने
होइन। होइन काली बुढी, एक छाक त यसो टिपेर लैजाउ न, गाली नगर्नु।
जाऊ न उता खोलातिर, यहाँ भोलि खाउँला, सुगर लागेको छ, प्रेसर लागेको छ भनेर सिस्नो रोपेर राखेको थिएँ, यहाँ बार लाएर राखेको थिएँ। आएर उता म त्यहाँभित्र बसेको बेला त फुत्त कुन बेला भित्र पसेर चोर पनि कति चोर भएको यो।
काली बुढी तिम्रो त यहाँ बोट छ, बोट पछि पलाउँछ, ठुलो हुन्छ। अहिले यो भएको चाहिँ टिपेर टक्क तरकारी छैन, तरकारी खानु पऱ्यो क्या, गाली नगर्नु काली बुढी। त्यसरी चुला नगरौ के,
अनि बोट त्यसै आउँछ, रोपेर गोडेर ठुलो बनाएर भएको बोट।
तिम्रो त बोट छ नि।
जाने कि नजाने? हँ? टाउको फुटाइदियो कि जाने?
त्यतिखेरै काली बुढी टोप्लक्क आइपुग्यो। अहिले यसो घरमा हेर्दा को पनि थिएन, को पनि नभएको मौकामा को मान्छे आउँदो रहेछ भनेर चेक गरेर क्या।
होइन कति खान नपाके भिखारी है, अर्काको ढोका ढोकामा आएर त को छ कि छैन भनेर जाने कि नजाने? टाउको फुटाइदियो कि जाने?
जान्छु जान्छु काली बुढी जान्छु म।
होइन भने म त यो अर्को चुच्चो ढुङ्गाले
त्यो ढुङ्गा चाहिँ मिर्कायो, त्यो ढुङ्गा चाहिँ मिर्काउनु भुइँमा, ढुङ्गा चाहिँ ढुङ्गा ढुङ्गा मिर्काएन भने टिप्छु, मिर्कायो भने जान्छु बरु।
टाउको फुटाइदिन्छु। जाने हो?
तपाईँको सिन तपाईँ
ल ल, मेरो सिस्नो मलाई नै चाहिन्छ। यहाँ सुगर प्रेसर थाइरोइड भएर पालेर राखेँ यसलाई, अब आउला यहाँतिर,
पलासन काली बुढी कति वर्ष लाग्यो।
अब कहाँ गयो आउला त तँलाई? होइन केही देख्न नआउने राक्षसको खलक परेछ यो त। छोरी हेरे त्यस्तै, बाउ हेरे त्यस्तै। आफूले यहाँ खान नसकेर भोलि एक छाक पुग्छ भनेर विचार गरेर त आएर चाहिँ टप टप टिपेर बाणले पो खाएछ त्यसलाई, त्यसको हातले हात कि भाँचिनलाई त आफू रोपेर खान सक्दैन। दिनभरि खल्तीमा हात हालेर हिँड्यो, पसल पसलमा गयो चिया खायो, छोरी पनि ठुल्ठुला होटेलमा गएर खाने, अनि म त होटेलमा खान्छु 2 किलो मासु मगाएको छु भन्दै गर्ने। अब आफ्नो घर चाहिँ यहाँ गुन्द्रुक पनि भेटाउन गाह्रो पऱ्यो बेला, अरू चाहिँ खसीको मासु र भात खान्छन्। एउटै घरका बुहारी 2-3 किलो मासु मगाउँछन् आफ्नो।
के गर्ने, केटाकेटीले बिगारिदिन्छन्, मिलाउँदै ठिक्क हुन्छ आफूलाई। गाउँको केटाकेटी नि आजकलका बिग्रेकाहरू यस्तो यस्तो भएछ।
ए रचना यहाँ पो रहेछन्, के गर्न लागेको हो?
के गर्ने, केटाकेटीले यो के भन्छन् यसलाई, यही बिगारिदिएर पुरै मिलाउन लाग्यो।
ए अब केटाकेटी खेल्न आउँछन्, अलिअलि त बिगारिहाल्छन् नि, धन्न फुटाइदिएका छैनन्, राम्रै छ।
अलिअलि त फुटेछ,
अब यो लाइने पनि होइन घरमा, खासै चाहिने पनि होइन, छोडिदेऊ क्या, के मिलाउने हो र, जति मिलायो उति बिगारिदिन्छन्।
चाहिन्छ नि त, गोठ बनाउनलाई चाहिन्छ, छाउनलाई।
चाहिन त चाहिन्छ, अब यी जमाना गइहाले, कहाँ हिँड्ने र, म त तिमीलाई नै खोज्दै खोज्दै आएको थिएँ, फेरि तिमी यहीँ रहेछौ।
अनि कहाँ हिँड्नुभयो त?
तिमीसँग सिलिन्डर एउटा ग्यास छ भनेदेखि देऊ न हौ, मलाई त साह्रो गाह्रो पऱ्यो, सर्टेज हुन्छ भन्ने थाहै भएन। अनि म त फेरि त्यही त सर्टेज भएछ क्या अहिले, ठ्याक्कै सिद्धो अहिले सर्टेज भएछ, अनि के गर्ने त नि अब, कस्तो गाह्रो पऱ्यो क्या, एउटा छ भने काम चलाइदेऊ न।
अहिले सर्टेज जो भएछ मेरो नि, मेरो नि एउटै थियो, एउटा नि थोरै रहेछ, सकिहाल्यो अस्ति। अनि त्यो उता के अरे सुनिताकोमा क्या 3-4वटा रहेछ।
ए त्यसकोमा तिन चारवटा रहेछ, कहाँबाट कहाँबाट ल्याइछ त हौ तिन चारवटा त नि?
अनि त्यो एउटा मागेर लिएको, त्यही then र खै त पहिल्यैदेखि राखेको थिइन् कि।
यसले फेरि कहाँबाट थाहा पाएर चाहिँ त्यसरी जम्मा गरेर राखिछ यार, आफूलाई त थाहा नि भने यस्तो सर्टेज हुन्छ भनेर।
अब वास्तै गरिएन।
अँ के मलाई नि त्यस्तै तनाव भयो थियो 3-4 दिन त, धन्न कहाँ कहाँबाट थाहा पाएर म त त्यहीँ गएको थिएँ।
अलिबार त पुग्छ होला भन्ठानेको थिएँ क्या त्यही पनि। अनि यो जाडोमा फेरि तातो पानी तताएर खायो के गरो, अनि
अहिले फेरि ग्यास नि के त्यो पहिला त 3-4 भन्दा नि 4-5 महिना चल्थ्यो, अहिले त 2.5 महिना 2 महिना जम्मा चल्छ।
थोरै आउने होइन, धेरै टाइमै नटिक्ने। त्यही त नि। अब फेरि यो केपी ओली त्यो केही न कामकोले उहाँ ए म प्रधानमन्त्री भएदेखि म ग्यास जब जति पनि पाइप लाइनबाट घर घरमा पुऱ्याइन्छु भन्छ भन्ने बेलामा यी कतिचोटि प्रधानमन्त्री बनिसक्यो भरे भन्दा यी अब बोकेर ल्याएर सिलिन्डर बोकेर ल्याएर नि खानालाई छैन।
आधी आउँछ कि त। अनि ए अहिले भात अनि भोकै बस्न पर्छ।
हेर त के गर्ने होला बाबै, म त कति आपत परेको छ नि। अब अस्ति
अब यो ठाउँमा दाउरा नि पाइन्न,
नै थाहा पाएको भएदेखि बरु सब त भरेर राख्न पर्ने रहेछ। फेरि त्यस्तै हो क्या, अब कहिले कसो फेरि पैसा नि हुन्न। अब यस्ता भरेर राखौँ भने पनि फेरि थाहा नि भएन क्या म त यस्तो हुन्छ भनेर।
महँगाइ नि कति महँगेको फेरि यतिखेर।
हो भनेको यस्तो हुन्छ भनेर थाहै पाइनँ क्या म त। चुनाव भन्ने त थाहा थियो, तर ग्यास यसरी सर्टेज हुन्छ भन्ने कुरै मेसै पाएन क्या।
अँ अब कहाँ थाहा हुन्छ त।
अब खोइ कोहीले भन्छन् यो
या त सुनिताकोमा जाउँ न त, तिनकोमा राखेको छिन् क्या।
तिमीले फेरि देलिन् त है हो यस्तै गरेर क्या यो कतिले भन्छन् कि यो एउटा सिलिन्डर हुने ठाउँमा 5-6 वटा लगेर थुपार्दै त्यही भएर सर्टेज गराएको नि भन्छन् यी नेताहरू, यी बानहरूले पनि हो।
खै अँ खै मेरोमा नि एउटै थियो, एउटा नि सकिहालेको थियो, धन्न कहाँ कहाँबाट थाहा पाइहाल्यो, त्यहीँ गइहाल्यो म त।
त्यही त नि, तिमी त भाग्यमानी रहेछौ, पाइछौ यार, आफू त पाउँछु कि पाउँदिनँ, के गर्ने होला अब, भोक भोकै परिएला जस्तो छ बाबै।
के गर्ने
यो अब चुनाव सकिन अझै यत्रो टाइम छ चुनाव हुने, चुनाव पछि त पाइएला भन्छन् सबैजना।
अब, चुनाव आउन नि अझै कति 15-16 दिन छ, अहिल्यैदेखि बन्द।
त्यही त अनि 15-16 दिन भोकै कसरी बसौँ?
अनि
अस्ति नैबाट सर्टेज भएको रे क्या भाइ, मलाई त थाहा नभएको।
हो र, मलाई नि थाहा थिएन, मेरो नि त्यही सकेर थाहा भएको, परेपछि थाहा हुन्छ के।
फेरि आफूलाई कामकै मात्रै धुन हुन्छ आफूलाई, त्यही त अनि परेपछि थाहा हुने। अब के गर्ने त नि, मेसो आफ्नै कामकै मात्रै मेसो हुन्छ, थाहै हुन्न क्या।
अँ
ल त नि गएर एकचोटि सुनितालाई भन्छु के भन्ने रहेछ, फेरि त्यसलाई हतपत दिनै मान्दिनँ क्या, दिन्छ कि दिन्न, गएर कुरा चाहिँ गरी हेर्न पर्ला।
ल ल मागेन त दिन्छन् होला क्या। अब के गर्ने, अहिलेको ग्यास सर्टेज भएर बर्बाद छ मेरो। धन्न कहाँ कहाँबाट थाहा पाएर नि लिइहालेँ सुनिताकोबाट। यस्तो झारी झारी छ, म त झ्याउ लाग्यो यो बनाउन नि आमा बाउले।
होइन त नि बा सिस्नो।
त्यहाँनिर नानी त्यो अघि सिन्टुमा गएको यसो हेरेको कालीबुढी घरमा को पनि देखिनँ। अब त्यो त कहाँ लुकेर मात्रै कहाँ लुकेर त थाहा भयो। गएर सिन्टुम लादियो मलाई त यही यता ढुङ्गा र मुढा गरेर ल खाटे कि भात तँलाई ढुङ्गाले हान्थ्यो भन्यो। अनि के गर्नु त अब ढुङ्गाले हाने त घाइते होला, भोलि त्यो समस्या पर्ला भनेर मेरोबाट बाहिर आएको। यसै
अनि त्यति त अब त्यस्तो त अब सिस्नो नि टिप्न नदिने।
कालीबुढी जस्तो छुच्ची त के पनि रहेछ पाखाको भनौँ न उसको अब
सिस्नो त जहाँको भयो भने टिपेर खान पाइन्छ है।
सिस्नो त अब त्यो जसले पनि टिप्ने ठाउँ हो नि, जसले पनि खानु पनि अनिकालको तरकारी हो, अनिकालको तरकारी टिप्नु गयो भने म ढुङ्गा
त्यही त तरकारी हो, उसले नखाएर त्यहाँ त्यस्तो फुलेर जान लाग्छ बुढो भएर।
अनि म त बाहिर आएको नानी, ए सिस्नो नि छैन।
कस्ती रहेछ काली बुढी, मलाई रिस उठ्छ। अब सिस्नो नि त्यस्तो गर्ने मान्छे भएर मान्छेले कस्ता कस्ता चिज दिन्छन् छिमेकीलाई।
ए सुनिता के गर्न लाग्यो?
उसले नि
के गर्ने हो, बसेछु, के गर्नु छ र?
ए अनि तिम्रो घरमा त सिलिन्डर छ रे, 3-4वटा ग्यास छ रे, एउटा देऊ न मलाई, म त भात पकाउनै नपाएर ग्यास सिद्धिएर हेर न।
के तिम्रो घर सिलिन्डर नै छैन?
सिलिन्डर त थियो, अब सर्टेज होला भनेर मलाई थाहा भएन, सर्टेज रहेछ।
जानु त हाम्रो घर कतिवटा छ निकाल्नु त ग्यास।
निकाल्ने अनि देखाउने कि देखाउने?
होइन देखाउन त किन देखाउन पर्यो र,
ए हाम्रो घरमा त सिलिन्डरको खाट छ, खाट।
देखाउनु पर्यो नि भए।
त्यही खाद छ भनेर त सुनेर लिन आएको हो नि, एउटा दिनु न।
ए
अब त्यो खाद देखाउन पर्दैन क्या मलाई, एउटा चाहिँ दिनु। अब मलाई नि थाहा भएन सर्टेज हुन्छ भनेर, सर्टेज भएर रहेछ अहिले यति बेलै सिद्धो।
ल तिम्रो जस्तो हो क्या, तिम्रो नामहरू यहाँ एउटै हो।
अर्को दुईटा निकाल्नु न बा।
होइन मलाई देखाउन पर्दैन क्या, एउटा सिलिन्डर दिनु मात्रै भन्न आएको हो।
यहाँ बस न, बस बस, ल जानु बा, दुईटा निकाल्नु।
ल म लिएर आउँछु।
देखाउन चाहिँ किन खोजेको हो क्या, मैले त हेर्न चाहेकै छैन, एउटा देखाऊ मात्रै भनेको हो त, किन त्यस्तो गर्छौ?
ए देख्यो, ए
अर्को भोरि भोरि हुन्, अर्को नि बा, अझै माथि दुईटा खानु।
के को भरि त ऊ के त्यो ऊ नै छैन, अब भरि भन्छन् फेरि यिनीहरू पनि।
तिमीहरूको त भात खान पकाएर भात खान पाइनँ, सिलिन्डर भने
सिल मैले तोडेको हो के, तोडेको
नयाँको त किन यसरी तोड्छन् त नि, नयाँको त सिलै लगाएको हुन्छ है, यस्तो तोडेको
नयाँ नयाँ सिलिन्डर
छैन भने लुजा के गर्छ यस्तो छुइनँ, रित्तो खाली सिलिन्डर बोकेर हेर्नु।
हुँदैन।
देख्यौ,
चाहिँ चलाइरह।
निकै फुर्ती लगाएर कुरा गरिदियो नि। ल
फुर्ती लाएर त के कुरा गर्ने हो र, एउटा दिनु भनेको।
अझै माथि दुईटा छ नि त, भर्याङबाट झार्न अप्ठ्यारो हुन्छ, माथि भान्सामा गएर हेर्ने भए हेर्दा
अनि किन यत्रो विधि थुपारेर राखेको हो त नि?
ए
सिलिन्डर अब सर्टेज हुन्छ भन्ने भयो, थुपारेर राखियो।
सर्टेजै भयो नि एक महिना हुने हो कि यत्रो धेरै एकैजनाले उ गरेपछि त यस्तै भएर सर्टेज भएको रहेछ।
तिमीहरू त यो एक भाषण पनि सिलिन्डर चाहियो ल्याउ माग्ने होइन हामी त। ए अब त गोदा पसल
त्यही त यो पालि मात्रै यस्तो हो क्या, अरू पालि त जहिले सुकै तपाईँहरू पनि हाम्रोमा माग्न जानुहुन्थ्यो, भात पाकेन सिलिन्डर सकियो भनेर जानुहुन्थ्यो।
होइन नि, होइन त। ए एउटा दुईटा तिनवटा
यो पालि मैले थाहा नपाएर मात्रै हो।
पालै पालो बोल्नु कि बा, हेर यसको कुरा सुनौँ न एकछिन, तपाईँ नबोल्न बोल्नु
यो पालि कताबाट जानेर उहाँ थुपारेछन् कति न मै हुँ ठुलो भन्ने। कोही बेला त हाम्रो घरमा नि अझ तपाईँहरूले त कुकरै लगेर यति भात पकाइदेऊ न भन्दैसम्म कुकरै लिएर जानुभएको थियो। अहिले ठुलो कुरा गर्ने फेरि
त्यही त
त्यसो त भन्दैन क्या तिमीहरू त सिलगढी आउने होइन हामी।
भन्छ कि भन्दैन, अब बिर्सिहाल्नु भएछ, ठिकै छ त नि।
ए आउँदैन
अब दिने भए एउटा सिलिन्डर दियो, नदिने भए
तिम्री आमाले हामीलाई सिस्नो टिप्न जाँदा नदिने, हामी चाहिँ तिमीहरूलाई ग्यास दिने।
कहिले कहिले सिस्नु।
मेरो बाउलाई सिस्नो टिप्न जाँदा ढुङ्गो उचालेर हान्ने रे।
नै। यहाँ तरकारी खानु पऱ्यो भने सिम टिप्नु गएको पहिले हेर्दाखेरि थिएन, टिप्नु त कहाँबाट कहाँ एउटा ढुङ्गा लिएर आएर ढुङ्गाले हान्ने झनै मारी। अहिले आएर नि
अब आमाको रिस मलाई किन पोख्ने हो त नि? अब मैले गाली गरेको होइन, अब आमा बुढाबुढी त्यस्तै हुन्, अब दिन चिन्ता के भयो त नि? हिँड बरु दिउँला, एउटा सिलिन्डर चाहिँ दियो न त।
हामीले चाहिन्न सिस्नो।
दिँदैन दिँदैन।
चाहिन्न चोरका खालहरू थपक्क लुकी लुकी चोर्न गाह्रै छ, अनिखेर चाहिँदैन अहिले।
लुकेर गएको होइन, कहिले लुकेर
के को लुकेर त्यो मान्छे नभएको बेला जाने त चोरेकै हो, चोर्नलाई अर्काको सिस्नोसम्म चोर्न जाने अनि ठुलो ठुलो कुरा गर्ने, कस्तो चोरेर ल्याएको होला यसले त यो सिलिन्डर पनि यिनीहरूले।
तिमीहरू चोर भयो भन्दैमा सबै चोर भइन्न के।
त्यही त अहिले भर्खरै तेरो बाउले भने होइन, सिस्नो चोर्न गएको थिएँ मान्छे नभएको बेला भनेको, मान्छे नभएको बेलामा गएको त चोरेकै हो, मागेको भए दिइहाल्थ्यो नि त मेरो आमाले, दिन्न थिए।
त्यो सिस्नो ए चोर सिस्नो
चोरेपछि त सिधै ती चोर्न गएपछि त गाली गर्दैनन्।
टिप्नु गएको चोर भनेर लखाते।
त्यो त मेरो आमाले त पालेको हो, पालेर राखेको त्यो रोपेको सिस्नो हो, उनको उहाँ ऊ छ सुगर छ, अनि के तिमीहरूलाई फ्रीमा म चोर्न आएको होला ल्याऊ भनेर 10,000 10,000 अर्काको चाहिँ उहाँ सातो चोरेर तरकारी पुऱ्याउने अनिखेर 10,000 दिने।
हामीले नि किनेर राखेको सिलिन्डर हो। 10,000 देउला एउटा सिलिन्डरको।
ए नानी के दिने सिमन उसको चाहिँ भुइँबाट उम्रेको सिनो त्यो नदिने,
2,000को कुरा कहिले 10,000 हाल्छ?
कुन
हाम्रो पैसा भएर दिने दिने।
ए त्यो चाहिँ फ्रीमा हुन्छ ब्याज।
ब्याज ऋण गरेर ल्याएका सिलिन्डर हो।
काहीँ नभएका चोरका खालहरू तिमीहरूले त चोरेर चाहिँ ल्याएको होला, यो ऋण गरेर तिमीहरू ल्याउने खालको मान्छे नै होइन।
देख्यो हामी त पैसा गर्ने छै छै हात्ती हात्ती गर्ने ल्याएको।
थाहा हात्ती हात्ती गर्ने खालका मान्छे हौ तिमीहरू, हामीलाई नि थाहा। अर्कालाई ठग्न र अर्कालाई धुत्न, अर्कालाई उ गर्न पल्केका मान्छेहरू, चोर्न पल्केका मान्छेहरू, स्वाद अर्काले रोपेर राखेको कुरा चोर्न जाने चोरका खालहरू ठुलो ठुलो कुरा गर्ने।
आफूले सिलिन्डर पाइन भन्दा जले कि भए हेर्नु न।
के जल्नु त अब?
पत पत गरे नि पोलेर पेट पोलेर
मेरो आमा नदेखेर चाहिँ त चोर्न गएर चाहिँ अनि गाली गरे भन्ने चोरहरू,
अब पकाउनलाई ग्यासै चाहिन्न, आफ्नै टाउकोमा कुकर राख, तिमी जलेर रुङ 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 भएको छौ, त्यही तापक्रमले पाक्छ तिम्रो भात तरकारी।
काहीँ नभएका चोर, चोरका खालहरू तिमीहरू त यो सिलिन्डर पनि कहाँबाट तिमीहरूले चोरेर ल्याएर राखेको होला, यस्तै गरेर 10,000मा बेच्छु भनेर पखा हो। म गाउँतिर कुरा गरेर तिमीहरूलाई कसरी पक्राउने रहेछु।
यहाँ चोर चोर नभन्ने फेरि।
चोर चोरै हो तिमीहरू त, सिस्नो चोर। सिस्नो जाबो त चोर्नेले अरू कुरा किन चोर्दैनस् तैँले त? सुन पाए नि चोर्छस्, पैसा चोर पाए नि चोर्छस्, सब कुरा चोर्छस्। कति न
ग्यास अब त मागेर चलाउनेले।
यो ग्यास दिएको भए चाहिँ ओ धन्यवाद भनेर यसो नमस्कार गरिदियो होला।
आफूहरू उहाँ कुकर चामल हालेर कुकरमा बोकेर जाने मान्छे हौ तिमीहरू, कस्ता छौ हामीलाई थाहा छैन।
अहिले के ग्यास अहिले
लो यो पल्ट साँडे नबन्ने, अघिल्लो पल्ट कुकर बोकेर हाम्रो घरमा भात पकाइदिएन, ग्यास सिद्धियो भनेर गएको बिर्स्यौ? खाइसकेपछि निलिसकेपछि बिर्सिनेका खाल।
यो सिलिन्डर दियो भए चाहिँ ओ धन्यवाद हजुर नमस्कार भन्ने सिलिन्डर दिएन अनि 12 थरी।
तिमीहरू त फ्रीमा माग्न आएको होइन, म त पैसैमा माग्न आएको हो।
ए तेरो घर परिवारको मान्छेले गरे भनेर हाम्रो त्यस्तो कुरा नसुने।
त्यही त गरे भनेर चोर काहीँ नभएको, चोरेर अर्काको चोरेर खान पल्केका ठगहरू काहीँ नभएका ठग्ने अर्कालाई चोर्ने अर्काको, त्यही गरेर बाँचेका छौ अहिलेसम्म तिमीहरू त।
बिस्तारै बोल्नु के भए, बिस्तारै बोल्नु, यस्ता विस्तार बिस्तारै बोल्नु।
अहिलेसम्म तिमीहरूले पैसा खनखन गर्छौ, यो कसको चोरेर ल्याएका हौ, तिमीहरू कस्ता मान्छे हौ भन्ने मलाई थाहा छैन।
हेर नानी, उसलाई ग्यास दिएको भए चाहिँ कति खुसी हुन्थ्यो।
रिसले के मरिगयो कि।
अहिले ग्यास
अब सिस्नो टिप्न हिँड हौ, मलाई ग्यास दिया अरे हेर्नु त।
अहिले यहाँ ग्यास दियो कि उसको मन भट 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 पोलेर त्यो अटी नसक्नु भयो क्या।
म त सारा गाउँलेलाई देखाउनु यो ग्यास त यहीँ बाहिरै राखौँ क्या हो बा, यहीँ राख्ने देखाउने छ दिन्न, छ हामीले दिन्न।
ए यहीँ राख्ने हो क्या सबलाई, के दिने हाम्रो पैसाकोमा ड्याम पैसा तिरेर ल्याएर ग्यासलाई अनि फेरि उसलाई हजुर भने दिने नदिने। ए
आफूले दुःख गरेर जोडजाम परेर राखेको कुरालाई पनि छ भन्न किन डराउने हामी, छ दिन्न।
त्यही त चट्ट पकाउने हो। हाम्रो त के 2 महिना 4 महिना 6 महिना, 2-2 महिना पुग्यो नि, 3-3 महिना पुग्यो, 9 महिना पुग्ने। आहा यिनीहरू त अहिले बिहान बिहान खाएर बेलुका खान ग्यास छैन हाम्रो 9 महिना पुग्छ होइन नि?
एक वर्ष सर्टेज भयो नि हुन्थ्यो नि।
हो,
राख्नु बाबा, राख्नु। अहिले फेरि पुलिसले समात्न पनि सक्छ कि यस्तो अभावको बेला 3-4 वटा राख्ने भनेर मिल्दैन नि त। जानु राख्नु भित्र।
त्यसलाई पो देखायो त।
अँ लगिहाल्नु भित्र जानु।
किन त्यसलाई पठाउनु त? हामीले किन हामी भित्राउँथ्यौँ नि।
त्यही त,
ए होइन छोरी,
दुइटा लग्नु भयो भित्र। अहिले फेरि अरूले माग्न आउँछन्, कहिले काहीँ ऋण माग्न जानुपर्ने हुन्छ, के हुन्छ फेरि झ्याउ हुन्छ के।
त्यो त भुट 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 मरेर कहाँ गएर फलाएर मरेर मऱ्यो कि झुन्डेर मऱ्यो भनेर बाउलाई छ कि।
पानी बिनाको माछो जस्तो, पानी बिना माछो जसरी तडपिन्छ हाम्रो घर ग्यास देखेर त बिना त्यसरी तडपी। अब काली बुढीलाई पनि पछुतो हुने भयो। मैले सिस्नो दिया भए हुने रहेछ, सिस्नो नदिनाले अब भएन, मलाई पाएन भनेर मन पोलो होला होइन बा?
त्यही त,
ल
डाँडाले भुतुक्कै भएर भातै नखाने मर्छ, कहाँ खाएर खानुहुन्थ्यो?
तिनीहरूको घर धनीलाई गर, तपाईँको घर त आगो फुकेको त्यस्तो काठको घर, भोलि आगो फुकेर आगो सल्केर आगो लागि भयो भने के गर्नुहुन्छ, को जिम्मा हुन्छ भनेर उल्काएर आउनु न बा। तिनीहरू न आगो न ग्यास पाउने न दाउरा बाल्न पाउने।
ए हो, गुड आइडिया। ल म लागेँ है, त्यसलाई त जसरी पनि भट भट बालेर उल्काउने हो कि उसको नैतिकता पतन बनाउने हो, त्यो चाहिँ बौला बनाइदिने हो।
ल जानु ल, मर्ने गराउने हो, बनाउने हो, आफ्नै जमिन जस्तो गरिछ नि त।
ओ ल म लागेँ ल।
ल भाडा अब भाडामा आएर बस्नेहरू नि आफ्नै जमिन जस्तो गरेर यो नल्ले त्यो नले रे रोपेको रे। सिस्नो अब कसले रोप्छ? खोल्सा खाल्सी यताउति आफै उम्रेर त दुनियाँ हुने कुरा रोप्न पर्छ कसैले? जानकारी भएका अब थाहा पाउँछ, न आगो बाल्न पाउने न उ गर्न पाउने। अनि के गर्दा रहेछ नि हेरौँ।
छोरी हेरे त्यस्तै, बुहारी हेरे त्यस्तै, ग्यास लिन भनेर गर्दी कहाँ गई, कहाँ मरे हो, खै छक्क पर्छ म त।
किन बौलाउँदै बसेको हो? को छोरी हेरे उस्तै, बुहारी हेरे उस्तै। को छ बुहारी तिम्रो?
3-4 घन्टासम्म चाहिँ कहाँ गएकी त? कुन केटा हेर्न गएकी कि के?
तिम्रो बाउलाई भेट्न गएको। रिस उठ्छ म त। तिमी गएर लिएर आऊ त जाऊ, सिलिन्डर कहाँबाट ल्याउने रहेछौ? अस्ति न भरेर राख्ने बेलामा चाहिँ उहाँ जहिले सुकै पैसा छैन पैसा छैन भन्छन्, अब सिलिन्डरै काहीँ छैन रहेछ, के गर्ने त नि? त्यो सिस्नो टिप्न आएको थियो र त त्यो जुठे मुर्दार, त्यसलाई त्यो सिस्नो टिप्न दिया भने दिने रहेछ क्यारे, त्यसकोमा त खोइ 3-4वटा सिलिन्डर छ भनेर भन्थ्यो। अब छन त सिलबन्दी त थिएन, तोडेको थियो, खोइ खाली देखाएको हो कि हामीलाई रिस उठाउनलाई के गरेको हो नि त। छन चाहिँ 3-4वटा थियो, अब त्यति सिस्नो टिप्न दिएको भएदेखि दिने रहेछ क्यारे।
अब आफ्नो घरमा खाना छैन, अर्का घर आफ्नो बारीको सिनो अरूलाई के दिनु त? अब सिनो यहाँ आफूले रोपेर गोडेर राखे यत्रो बेला चाहिँ रोपेर यत्रो बनाएपछि अरू टुप्पु टुप्पु आएर टिप्छन्, रोप्नु पऱ्यो नि आफ्नै बारीमा।
त्यही त नि, एउटा बहाना हो क्या, न्यु हो क्या तिनीहरूको। हुन त तिनीहरू खासै दिने खालका मान्छे त होइनन्, पाएसम्म अर्काको खाने मान्छे हुन्। तिनीहरू कस्ता छन् भनेर चिनेको हो। एउटा सिस्नो त चोर्न आउने मान्छे के का गतिला हुन्छन् र, त्यो एउटा न्यु क्या बहाना पाए नि त, तेरो आमाले सिस्नो दिन अनि त्यही भएर नदिने भनेर उहाँ उफ्रेर कतै कतै गरे। अब काहीँ पनि छैन रहेछ सिलिन्डर, के गर्ने हो खोइ, केमा भात पकाएर खाने हो? अस्ति नै भर्न पाए आउने रहेछ,
राजा मरेर राज्य अड्किँदैन छोरी, पाइन्छ अरू अर्को ठाउँमा पाइन्छ, अर्को सहरमा जाउँला।
काहीँ रहेनछ क्या र त फेरि सर्टेज भएर रहेछ, थाहा नि भन अस्ति न थाहा पनि फेरि खाली हुने बित्तिकै
अहिले देशको आन्दोलनले पनि उतातिर रोकियो होला क्या सामान, उता वीरगन्जमा रक्सलमा।
रोकिने भन्दा नि आमा यस्तो गरेर उफ एउटैले उहाँ 3-4वटा एउटा सिलिन्डर लग्नेले 4-5वटा थुपारेर खाँदै सर्टेज हुन्छ भन्दै त्यही भएर सर्टेज भएको भन्छन् क्या कोही कोहीले त फेरि।
खोइ त्यही होला नि, अब यो चुनावभन्दा अगाडि हामीले केही पाउँदैनौँ।
पोहोर पोहोर देख्नु भएन, ऊ कोही बेलामा सर्टेज हुँदाखेरि उहाँ ऊ कुकरमा चामल हालेर चाहिँ पकाइदिएन यति भन्दै ल्याएर घिच्ने बेलामा, अहिले चाहिँ बिर्सेर ऊ दिन्न भनेर भन्छन्। कति न ठुलो पल्टिने। म त यति त रिस उठेन यिनीहरू देखेर त।
अब अलिअलि भएपछि त ठुला भइहाल्छ नि, उनीहरूका घरमा 2-4 सिलिन्डर होला।
यिनीहरूले त म त्यो किनेर ल्याएको जस्तो पनि लागेन क्या, कसको चोरेर ल्याएको होला, त्यो चोरका खाल हुन्। सिस्नो त चोर्न आउने, अरू सिलिन्डर झन् तिनीहरूले के को एउटा तरकारी किन्न नसकेर चोर्न आउनेले सिलिन्डर त्यसरी थुपार्छन् त आमा।
हो हो, चोर्या चोर्या कहाँ कसको को भुतुकै पारेर ल्याएका हुन्।
खै को नि त चोर जताततै फैल्याछ भन्छन्। अहिले अब देशमा नि यस्तो छ है, अब एउटा सिलिन्डर पनि पाइँदैन, अब भोक भोकै मरिन्छ जस्तो छ। अब के खाएर बस्ने हो, चाउचाउ साउचाउ खाएर बरु पानीमा भिजाएर चाउचाउ ल्याएर चाहिँ पानीमा भिजाएर खुप्लु खुप्लु खाने बेला भयो आमा।
अब केही खाँदा त यहाँ भएको छैन, आफूलाई पेटलाई गडबडी भइरहेको छ, सुगर प्रेसर थाइरोइडले, म त खान सक्दिनँ त्यो त।
त्यही त नि, तिम्रो फेरि यो रोगले पनि म त सताउनु जति सताउने भयो, त्यही भएर अलिकति आफैले जो जाँगर गरेर अगाडि नै राख्न पर्छ भनेको क्या। त्यो अस्ति नै मैले सिलिन्डर एउटा सिद्धिन बित्तिकै यो खाली नराख मामा भरम भनेको थिएन, तिमी बुढी फेरि मान्दै मानिन, उही झोलामा ल्याएर पातामा खाने जस्ती छौ तिमी पनि। जति बेला सक्यो अनिखेर लु सिद्धियो, अब कताबाट ल्याउने के गरी ल्याउने भनेर आत्तेर ताना न माना गरेर हिँडेर खोज्न हिँडेर मात्रै पाइन्छ त। अलिकति जो जाँगर अगाडि नै गरेर राख्न पर्छ भन्दाखेरि तिमी मान्दिनौ, तिम्रो टुप्लुक्क सिद्धेपछि उही तेल पनि भुटुन हाल्ने बेलामा सिद्धेपछि दौडेर पसल जाने हो। अलिकति यस्ता ल्याएर राखौँ भन्ने बुद्धि तिम्रो पनि छैन, के गर्ने त अनि?
अब के गर्नु त, अब भोकै मर्ने भइयो नि। अब वनमा जाउँ भने पनि
आफूलाई चाहिने कुरा त कति बेला के हुन्छ, नेपाल हो, कति बेला के हुन्छ, कति बेला सर्टेज हुन्छ भनेर अलिकति जो जाँगर जगेरा पहिलेबाट गर्नुपर्छ क्या। त्यस्तो गरेर त के हुन्छ त नि? भोलि म आमा मरिहाल्छिन्, म पहिला गइहाल्छु भनेर उही एउटाले कोदो गोर्दै नगोरिकन राखेको थियो अरे भनेर भन्थे, त्यस्तै ताल गर्छौ क्या तिमी पनि।
अब के गर्नु, अब पाइएला बजारमा आउला, जति च्याती होला भनेर वास्ता गरिनँ।
त्यही त तिमीलाई भनेर अब छ्यासछ्यास्ती बनाएर राखिदिन्छन् मान्छेले उहाँ जताततै उ गरेर।
अब अहिले
अहिले त नेपालमा त कहीँ पनि छैन रे क्या, हाम्रो यहाँ मात्रै होइन अरू अरू ठाउँमा नि कहीँ पनि छैन रे भन्छन्। मैले कतिजनालाई फोन गरेर सोधेको हो, कहीँ पनि छैन रे ग्यास त।
अनि कहाँ जाने त, नेपालमा नभए अन्त कहाँ जाने?
अब जाउँ न, कहाँ जाने हो, अमेरिका जाउँ अब त्यो एउटा सिलिन्डर लिनको लागि। म त तिमीलाई देखेर नि दिक्क पर्छु आमा भनेर के गर्ने, बुद्धि ढङ्ग भन्ने एउटा होइन कि अरूले भनेको मान्नु कि आफ्नो बुद्धिले जान्नु रे क्या। आफ्नो बुद्धिले नजानिसकेपछि त कमसेकम मैले भनेको त मान्नु त।
त बुद्धि भएकी मान्छेले ज्वाइँको कमाइले लिएर राखेको भए नि हुन्छ नि त एउटा दुइटा सिलिन्डर।
अब ज्वाइँको कमाइले के चाहिँ गर्ने हो? तिमीलाई उपचार औषधि गर्ने कि अब यो सिलिन्डर ल्याएर भर्ने कि? अब भर्थ्यो होला नि त, जसरी भए पनि भर्न त 2000 त पर्थ्यो त्यो बेलामा त, अहिले त त्यसले त 10,000 माग्छ, त्यो 2000 यसो उसो गरेर नै भर्थ्यो होला नि, तिमीले भर्न दिनौ। अब के गर्ने त अनि? तिम्रो यो औषधि उपचार बिरामीले गर्दाखेरि पनि यहाँ उहाँ त्यत्रो कहाँ फ्ल्याटमा बसेको मान्छे यस्तोमा आएर बस्न परेछ। जहिले सुकै मैले कमाएको पैसा जति तेरो आमाको औषधि उपचारमा रोगले नै खाइसक्ने भयो भनेर भन्छन्।
अब एकपल्ट हस्पिटल जाँदाखेरि 10-12 हजार खर्च लाग्छ, उता भिडियो एक्सरे गर भन्छ, उता औषधि लेखिदिन्छ, उता के लेखिदिन्छ, उता
अब आफ्नो आँखा अगाडि आमालाई टुलटुली हेरेर मर्न नि कसरी दिने? अब भएसम्म सकेसम्म हुनेसम्म त अब औषधि उपचार गरौँ भन। अब औषधि उपचार गर्दा गर्दै लाख कति लाख सिद्धे, काठमाडौँमा एउटा बिल्डिङ कम बनाउने पैसा जति सबै तिमीलाई उपचार गर्दै सिद्धिसक्यो। अब त्यस्तो राम्रो फ्ल्याटमा बसेको मान्छे यहाँ आएर बस्न पर्यो यस्तो ठाउँमा। यो ठाउँका मान्छेले फेरि सबैले रिस्टार्ट गर्ने, हेर न त्यहाँ
अब के गर्नु
गरी खाएको कहिले देख्न नसक्ने क्या। मभन्दा अलि माथि पुग्लान् मान्छे भनेर खुट्टा तान्ने, ऊ अनेक गर्ने गर्छन्, एउटा एउटा बाहना पारेर एउटा एउटा न्यु पारेर मान्छेलाई तल झार्न खोज्ने रहेछन् क्या।
हो, यो समाजै त्यस्तो छ, हाम्रो नेपालको समाजै त्यस्तै।
बरु यसो विचार गर्दा त म त काठमाडौँ नै ठिक माने क्या आमा।
ए
अब तिम्रो उपचारको लागि अब यहाँ आएर बस्न पर्यो, के गर्ने अब अहिले स्थिति त्यस्तै भएर। नत्र भए त्यो काठमाडौँमा बरु जसले जे खाओस्, जसले जे सुकै गरोस्, जो भोकै मरोस्, जसको करोडपति करोड पैसा होस्, मतलबै नहुने क्या, आफ्नो आफ्नो गरेर खाने, बरु त्यही ढुक्क जस्तो लाग्यो। यो गाउँघर त साह्रो नहुने क्या, उसले उसको खुट्टा तान्ने, उसले उसको खुट्टा तान्ने, अलिकति भएको नि देख्न नहुने, यो त मभन्दा अलि माथि पुग्न आँटी, यसलाई कसरी खुट्टा तानेर भुइँमा झारौँ भन्ने, अनेक खाल्टो खनेर हुन्छ कि चिप्लो लाएर तेल लाएर हुन्छ कि लडाउने, त्यस्तो गर्ने रहेछन्। म त वाक्क दिक्क भएँ। अब तिम्रो उपचारको लागि अलिबार यहाँ नबसे पनि भएको छैन, बाध्यतै छ।
अब के गर्नु, अब यस्तै छ, नगरी नहुने।
हैरान भयो क्या म त, हैरान। यो मान्छेको स्वास्थ्य जस्तो अवस्था ठिक हुनु जस्तो ठुलो कुरा केही होइन रहेछ क्या। मान्छेलाई धन सम्पत्ति भन्छन् आमा भन्नलाई हेर्नु, तर धन सम्पत्ति जतिसुकै भए नि मान्छेलाई रोग लागेपछि त करोडै भए नि एकै दिनमा सिद्धिने रहेछ। बरु ज्यान मात्रै स्वस्थ भएको राम्रो हुने रहेछ धन सम्पत्ति नभयो भने। जे खान नि पाइने, जे हुन नि हुने।
धन सम्पत्ति हो हो,
हेर त तिमीलाई अहिले यहाँ न केही खान हुन्छ न केही गर्नु हुन्छ, धन जति भयो नि के गर्ने, त्यत्रो धन सबै सिद्धियो एक महिनामा।
केही काम छैन। ए कति कति अब पहिला
म त वाक्क दिक्क भइसकेँ। अब सिलिन्डर कहाँबाट ल्याउने हो?
पहिला पहिला खाना पाइएन जस्तो भयो, अब अहिले
त्यही त, अहिले खाना भए पनि रोगले खान दिन्न तिमीलाई।
रोगले खाँदैन, हेरेर हिँड्नुपर्छ, खानेकुरा टन्नै छ।
त्यही भनेको, के गर्ने, यो संसारमा बाँच्न पनि धेरै गाह्रो रहेछ आमा, के गर्ने होला।
के गर्नु,
अब रात पर्न लागिसक्यो, आज अब खाना त पकाएर खान पर्ने, अब सिलिन्डर पनि कहीँ पाइएन हेर्नु, अब दाउरा पनि ऊ चलाउन दिँदैनन् होला घरबेटीले। अब त्यति सिस्नो रोपेको त ऊ त्यस्तो गरेर अब तपाईँको त्यही अब सुगरहरूलाई राम्रो हुन्छ भनेर सिस्नो रोप्नुभयो, त्यसरी चोर्न आउँछन्, निउ खोज्छन्।
चोर पनि सिक्नु त चोर्छन् भने अरू केही बाँकी रहेछन् भने
त्यही त, अरू त केही बाँकी राख्छ त त्यो जुठेको बाउ छोरीले कुरा मात्रै ठुला गर्ने हुन् क्या, हामी जतिको कोही छैन जस्तो गर्छन् तिनीहरू त। चोरका त एक नम्बरका मान्छे रहेछन् तिनीहरू, ठग चोर क्या।
चोरेर जम्मा गरे होला क्या त्यो दुई चारवटा सिलिन्डर पनि, यसो दुई चार बोरा चामल पनि
कहाँबाट ठग्न पाइन्छ, कहाँबाट अर्कालाई भसाउन पाइन्छ, कहाँबाट चोर्न पाइन्छ भन्ने रहेछन्।
हो।
जाबो सिस्नो पनि अर्काले दुःख गरेको अर्काको ठाउँमा आएर लाएको कुरा, अब तिनीहरूको त त्यत्रो आफ्नै जमिन छ त, लाए हुँदैन दुई चारवटा भोट, अर्काकोमा चोर्न किन आउनु पर्ने?
जमिन मात्रै भएर जाँगर चाहियो नि, जाँगर जाँगर र साँगर खाने बेला आँगर।
त्यही भनेको। अनि रिस उठ्दो अर्काको करेसामा चोर्न आउने, त्यही पनि ठुल्ठुलो कुरा गर्ने रहेछन्। म त के गरौँ के गरौँ भयो। अब
अझ म त्यहाँभित्र थिएँ, कालीबुढी छ कि छैन भने जस्तो सुनेको थिएँ, यस्तो गरेर सुनेको थिएँ।
ए त्यसै गरी आएको रे क्या त्यो त, पहिले हेरेको देखिन तेरो आमालाई, अनि सिस्नो टिप्न गएको त उहाँ तेरो आमा झ्याप्पै आइरे, चोरेको होइन रे टिपेको रे। अर्काको उहाँ मान्छे नभएको ठाउँमा टिपेको त चोरेकै हो।
ढुङ्गाले टाउको साउको फुटाइदिउँ भने अनि गयो।
त्यही त नि, अब तपाईँलाई अब बिरामी मान्छे यसो जाउली भयो नि पकाएर खुवाउनु पर्ने आमा, के गर्ने होला त नि, म त कहाँबाट ल्याम जस्तो भयो क्या। अब बरु 5000 दिन्थेँ हेर्नु, त्यो सुन्तेले त 10,000 भनी भन्न त, अब त्यसको मुख देख्दाखेरि मलाई ल्याउनै मन लागेन क्या। फेरि त्यही नि त्यो भरी थिएन र के थिएन जस्तो थियो कि त्यो सिलबन्दी तोडेको त त्यसले आधी बनाएर 10,000मा बेच्न खोजेकी हो कि। तिनीहरू त पैसाको लागि त जे पनि गर्न सक्ने मान्छे हुन् क्या, अर्कालाई ठग्न भनेपछि त अब 2000को सिलिन्डर 10,000 भनेपछि त यो अब ल 3000सम्म भइदियो भने त लु 1000 रुपियाँ अब आफूलाई आवश्यकता परेको बेलामा लु न त भनेर दिन पनि हुन्थ्यो।
हो त्यही हो।
10,000 भनेको त यहाँ हो त।
छोइसाध्यै छैन भने मौकामा चौका हान्छन् क्या मान्छेले।
त्यही त भनेको, अरू कसैकोमा भएदेखि त बरु म त 2000को ठाउँमा आफैले खुसीले 3000 चाहिँ दिन्थेँ क्या। अब यस्तो गरो भनेदेखि त कालो बजारी गरेर 2000को सामान 3000 5000 लियो भने त पुलिसले पक्रिन्छ, पक्रिनलाई मैले उजुर गरेँ भने तर पनि अब आफूलाई समस्या परेको बेलामा लु न त भनेर दिनलाई सक्थेँ। अब त्यस्तो गरेपछि त के गर्ने त नि, कहाँ जाने होला आमा, म कतै पाइन्छ कि बुझेर आम त।
खोइ अब जान त जाऊ, अहिले 3 घन्टा बित्यो, अब 3 घन्टा बित्दा त लगभग भोलि बिहानै हुन्छ होला।
अब भोलि बिहान त हुने भयो त, तिम्रो बुद्धिले गर्दा भोलि बिहान हुन लागेको। अब
अब मलाई नै दोष दियो, तरुणा छोरा बुहारी छोरीहरू चाहिँ यसो गरेर ढल्किन्छन्, अब मलाई म बुढीले ठिक पार्न पऱ्यो।
खालि अब मलाई दोष भर्न दिएको भएदेखि भर्ने बेलामा भर्छु भन्ने बेलामा त्यहाँ भए भइहाल्थ्यो नि।
त चौथाले पनि ल्याएको भए भइहाल्छ नि त, यो छोरीहरू त्यस्तै छ।
नवीनलाई गएर भेट्नु पर्यो पहिला, तँलाई नभेटी। ए नवीन भाइ, म त तँलाई नि भेट्न आएको ठ्याक्कै भेटेछ।
किन र हो, किन हो?
हेत्तेरी, यो धेरै देश विदेश नेपालमा ठुल्ठुलो घटना भएको छ। तेरो घरमा दाउराले भात पकाउँदो रहेछ, दाउराको झिल्का दाउरा बढ्यो भने यस्तो घर पनि डढेर सक्ला, होस गर अलिकति।
ए त्यस्तो गरेन अब, कहाँ त्यस्तो गर्छ र?
हेत्तेरी, यो ठाउँ ठाउँमा सुनेन समाचारमा।
समाचार त सुने हो, देखे पनि हो। त सुन्नुभन्दा अगाडि हामीले पहिले नै इन्टरनेटबाटै हेरेको हो क्या, देखेको।
ल है, मैले भनिदिएको छु नि फेरि, होस गर। अब तेरो घरमा दाउराले भात पकाउँदो रहेछ, दाउरा भनेको अब झिल्का आउँछ, राको चल्छ, भोलि त्यो दलेर माथि घरको तला हुन्छ नि, तला थापेको दाउरा त्यो चिरपट दली निदाल थाम जल्यो भने त घरै ऱ्याप्पै जान्छ, होस गर।
त्यस्तो गर्ने नै होला भनेर दिएको हो। अब ग्यासमा अब पकाउँछ भनेर अब भाँडामा दिएको के अरे, अब दाउरामा अब पकाउँछ भनेर अब के अब थाहा पनि छैन अब खै।
हात्तरी मेरै आँखाले देखेको दाउराले भात पकाएर दन झुवालो रानको रन्का छुट्याएको छ। त्यो रन्काले माथि चोटा भेटेपछि त सल्किँदै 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 गएपछि त त्यो घरै ढुटुपिटो भइहाल्छ नि। त्यो आइमाईलाई के थाहा थियो, त्यो बाला बस्नेहरूलाई।
कस्तो एउटा ग्यास पनि ल्याएर राखिराख्नु, यो आन्दोलन आउनु लागेछ, बन्द भइसक्यो, ग्यास सर्टेज हुन्छ भनेर थाहा हुनुपर्ने हो।
गएर हेर त तेरो घरमा, के मैले झुटो कुरो बोल्छु त? कहिले पनि बोल्दिनँ नि म त्यस्तरी। अब पकाएर खानुपर्छ, पकाएर खानुपर्छ, बस्नुपर्छ भन्ने त सबैलाई थाहा छ। तर एउटा कुरा चाहिँ याद गर्ने, सबै बुझ है मैले भन्ने कुरो भनिदिएँ।
ल ठिकै छ त, अब तपाईँले भनिहाल्नुभयो। अब तपाईँ भन्नुभयो भने अगाडि हामी अब मैले फेसबुक टिकटकमा युट्युबमा सबै हेरेकै हो, त्यस्तै देखाइरहेको थियो, घटनाहरू धेरै भएको छ यो नेपालभित्रमा। अनि त्यही खै जसरी भए पनि दाउरा चाहिँ नबाल, दाउरा बाल्ने बन्द गर, ग्यास लिएर ग्यासमा पकाऊ, होइन भने घर खाली गरिदेऊ भनेर भन्छ।
अब यता सुन, अब फेसबुक टिकटकमा भएको जस्तो घटना अब तेरै घरमा पर्ने भयो। मैले भन्ने कुरो भनिदिइहालेँ, त्यसै गर। अब म त हिँडेँ।
ल ल ल, म गएर त्यही भन्छु नि त।
ल ल तँलाई नि भेट्न आएको भेटिहालेँ भन्ने कुरो मैले भनिहालेँ सबै कुरो। यहाँ टिकटकमा हेर्नु के हो?
कहिले पो भेटेको थियो तपाईँले? कहिले देख्नुभएको?
ए त म देख्दिनँ त, म हेर्दिनँ त, गएर हेर्नु त। ए ल म यति भन्न आएको, म त हिँडेँ। अलि याद ल कस्तो पक्का हो के?
ए कुरा त पक्का हो नि त। ल ल ल, हुन्छ हुन्छ,
ल मैले भन्नु आएको भन्दै नि।
ल हुन्छ। कस्तो अब ग्यास भनेको सधैँ हुन्छ, अब भने जस्तो मेरो ग्यास पाइँदैन भनेर पहिले नै ग्यास ल्याएर राख्नु, पहिला राखे पो पछिलाई राम्रो हुन्छ। अब मेरै घरमा भाडामा दिइराखेको छ, दाउरामा भात पकाउँछ भनेर भन्छ त है। ए बा के रहेछ, म पनि बुझ्नु जान्छु।
ए न्युजहरू नि यो चुनावको मारामार छ।
ए बाबु के गर्दै हुनुहुन्छ?
ए के गर्नु बसिरहेको यसो न्युजहरू हेर्दै, यो चुनावको न्युजहरू हेर्दै बसिरहेको।
ए अनि हजुरलाई एउटा कुरा गर्न आएको बाबु, एउटा ग्यास सिलिन्डर थियो कि भनेर पो आएको।
अनि ए छैन नि ग्यास चुल्हा, कहाँ हुने ग्यास चुल्हा?
होइन त्यसो नभन्नु न बाबु, एउटा ग्यास छ भने दिनु न, मलाई एकदमै समस्या पर्यो हेर्नु न, म त बरु
अब हुँदै नभएपछि कहाँबाट दिनु हजुरलाई?
होइन क्या अब
आफ्नो बनाउन नलाएको आफ्नो घरमा युज गरिरहेको दिने तपाईँले?
होइन एउटा भरी छ भनेदेखि तपाईँको एक्स्ट्रा छ भने दिनु होला, म दुई चार दिनमा ल्याइदिइहाल्थेँ।
अनि भरि भएको भए त म दिइहाल्थेँ, नभएर त अनि
हेर्नु न मलाई त साह्रै समस्या पर्यो क्या, अब म एक्लै भए त भोकै नि बस्न सक्थेँ, यसो चाउचाउ ल्याएर पानीमा भिजाएर खान नि सक्थेँ। बुढी आमा हुनुहुन्छ, रोगी हुनुहुन्छ, त्यही माथि पनि के गर्ने हेर्नु न।
यहाँ छैन भाउजू, यहाँ धेरै त्यो नगर्नु।
होइन अब छ भने दिनु भनेको क्या रे, अब कोहीको भर पनि दिएनन्, त्यो जुठे बाहरूकोमा सुन्ताहरूकोमा रहेछ, तिनीहरूले त दिँदा नि दिएनन् हेर्नु, उनीहरूकोमा चार पाँचवटा हुँदा नि जब काम सारेनन् पर्दाखेरि अब छरछिमेकी जे जस्तो भए नि हामी कहाँको तिनीहरू कहाँको भए पनि अहिले सँगै बसेपछि त मर्दा पर्दा जे गर्दा पनि भोलि चाहिने हो। तिनीहरूलाई नि आवश्यकता परेको बेलामा हामी काम चल्छौँ, हामी पनि हामीलाई नि आवश्यकता परेको बेलामा तिनीहरू काम चल्छन्। त्यस्तै हो, छिमेकी भएपछि भनेको दिएनन् तिनीहरू नि साह्रो पापी रहेछन् क्या भाइ, अब परेको बेलामा नि काम नसार्ने।
अब परेको बेला त हो के अरे छिमेकमा दिनुपर्ने नै हो। अब हुँदै नभएपछि कहाँ दिने? मेरो दुइटै खाली छ हेर्नुहोस्।
ए मेरो नि त्यस्तै भएर अस्ति न भर्नै पाएन, आमा बिरामी भएर औषधि खुवाउन।
अहिले चुनावले गर्दा अब ग्यास पनि नपाइएर त्यस्तै भइरहेछ।
त्यही त नि, हुनेले उ बाठाले लगेर थुपार्ने रहेछन् एउटै घरमा पाँच सातवटा, तिनीहरूकोमा त पाँच छवटा रहेछ। अब नहुने लाटा, अब थाहा नहुनेले यस्तै हो, अब भात पकाउन बेलामा पनि ग्यास सिद्धिएपछि अब भोकै हुने रहेछ त नि। म भए त जे जस्तो गरेर नि बाँच्थेँ बरु, अब आमाको लागि चाहिँ धेरै नै गाह्रो भएर मैले उ गरेको हो। ल त नि, छैन भने ठिकै छ, म गएँ।
ल हुन्छ। दाइले फोन गरेको थियो के कति कामले हो।
तरकारी चाहिँ के पकाउने है बा? यो साग यति छ, यही पकाउने कि
तेरो नानी जस्तो छ त्यस्तै पकाएन आफ्नो घरमा।
त्यो उसलाई कुरा लाउनु भयो त बा?
त्यो नवीनलाई भन्ने मैले मजासँग भनिदिएको
अँ ए भनिदिनु भयो, के भन्छ त, पत्ता कि पत्ता होइन?
छु। ए मैले हेर तेरो घरमा कि त्यहाँ बालमा बस्नेले दाउरा भात पकाएको छ, दाउरा भात पकाएको, दाउरा दन्केर दन दन दन्केर तेरो निदाल दलिन जल्ला जलेर तल खस्ला भनेर लगाइदिएको थिएँ।
अँ जल्ला अँ खस्ला अँ
रिसले चुर भएर आएको थियो। अब के के भन्यो मलाई थाहा भएन त।
ए ठिक भयो। अति चाहिँ गर्ने के बा, त्यति चाहिँ अब सिस्न टिप्न दिया भए हामीले ग्यासै दिएर पठाउँथ्यौँ हेर्नु।
ल अब कोहीलाई सुनको खाँचो, कोहीलाई फलामको खाँचो होइन, कोहीलाई पैसा खाँचो, हरेक खाँचो खाँचो भन्थ्यो, कोहीलाई खाना खाँचो, कोहीलाई पकाउन खाँचो, के गर्ने?
खाँचो त्यही त, पैसा खाँचो, पहिला खाना खाँचो। अब यहाँ 10 तोला सुन भयो भने के गर्ने? त्यो 10 तोला सुन दिएर एउटा सिलिन्डर पाइएन भने भात पकाएर खान पाइएन।
ल सुनको र पैसाको कुरा के गर्ने? समस्या समाधान नभइसकेपछि त सुनै धेरै भएर नि के गर्नु?
त्यही त, के गर्ने?
लाउनु त लगाइदिएको छु नानी मजा।
ठिक गर्नुभयो बा।
म पनि उताबाट आएको थिएँ, नवीन यता गएर ठ्याक्क भेटेँ।
अँ अँ
भेटेपछि त मैले मजाले कुराहरू लगाइदिएको थिएँ।
रिस उठ्यो क्या मान्छेहरूको व्यवहार देख्दा, बोली देख्दा झ्याउ लाग्ने, रिस उठ्ने। अब कुरा लगाइदिएर ठिक गर्नुभयो बा। अब निकालिदिए नि हुन्थ्यो त्यस्ता जाबा। ए कहाँ कहाँबाट आएका भरौटेहरू आउँछ यहाँ बस्छन्, भोलि कहाँ बस्छन्, भाडावाला त हुन् के
त्यही पनि खाना पकाउनलाई ग्यास यसरी बन्द हुन्छ झगडा गर्नु पर्दैन।
गर्नु पर्दैन के मै हुँ भनेर हिँड्छन्। पोही विदेश कमाउन गएको र के गर्छ र पोहीले कमाएको पैसा चाहिँ
त्यो पैसा मात्रै खाता राखेर सुन मात्रै कमाएर राखेर त्यसले सुन लिएर पैसाले अहिले खान पायो त्यसलाई?
पुग्ने होइन, खान पाए। त्यही त नि, मैले त्यही भनेको, धन राखेर खान पुग्ने होइन।
होइन
अब चाहिने भनेको सरसामान हो, त्यही भएर सरसामान के चाहिए हो, के आवश्यकता छ के? हामी पनि त पैसा धेरै भएर लिएर राखेको त होइन नि त। ऋण धन गरेर ऋण तिर्न पर्ने ठाउँमा ऋण नतिरेर अब अहिले भात खान पाए पो भोलि कमाएर ऋण तिरौँला।
होइन नि,
अब ग्यास ल्याउन भन्दा ऋण तिर्न ठिक मानेर ऋण तिर्न दुकुर्ने, अनि ग्यास नभसी भात खान नपाएपछि क्याउ क्याउ भएर मर्ने।
त्यही त भने त नानी।
अनि सम्पत्तिको के काम?
के काम
आफू भए पो सम्पत्तिको नि अर्थ, आफू नै नबसी परिवारै नबसी सम्पत्ति के गर्ने?
फेरि यता सुन नानी, मैले फेरि राम्रोसँग कुरा लगाइदिएको थिएँ, तिनीहरूको कुरा लगाएको अनुसारले सायद रुवाबासी नै भयो होला।
अँ ठिक भयो, ठिक गर्नुभएछ बा।
हेर
म यो दाल पखालेर बसालिदिन्छु बा।
ल ल ल,
हामी त यस्तै हो, राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो होइन बा?
ए हाम्रो त पेटामा पाप पनि छैन, घाममा लुकाइ छैन भने त रात पर्छ उज्यालो हुन्छ, उज्यालो हुन्छ रात पर्छ, हाम्रो त्यही हो।
त्यही त, हामीलाई राम्रो गर्नेलाई हामीले नि गरिन्छ, हामीलाई नगर्नेलाई हामीलाई पनि खाँचो छैन होइन बा?
हामीलाई दिनमा गर्ने दिनै गर्ने, हामीले रातमा अपराध गर्ने हामी रातमा नै गरिदिने।
अँ त्यही हो
ल नानी ल ल ल, खाना दाल साल पखालेर ल्याएर राम्रोसँग मिठोसँग खाना पका। अरे खाना परिगयो नि, खाना नखाई बाँचिँदैन। अब शरीरको सम्पत्ति भनेको सास हो, सासमा पराइन्छ, परानीमा अन्नको शरीर छ, अन्नको शरीर खान नपाए मरिन्छ। ए त्यो ल, ए छोरी छिटो
ल बा, म आइसकेँ, बसाल्छु है।
ल ल ल
ल म अदुवा लिएर आउँछु बा बारीमा गएर।
ल ल ल ल नानी पकाऊ राम्रोसँग। ए बेलामा यसो ग्यास स्यास झगडा सगडा गरेर भोलि समस्या पर्छ, अप्ठ्यारो पर्छ भनेर चाहिँ नदेख्ने, पैसा मात्रै कमाएर थोपार्ने। अहिले ग्यास छैन भनेर ग्यास लिन आउने। तर नवीनलाई त्यो कुरा चाहिँ लगाइदिएको थिएँ, तर नवीनलाई कुरा लागेको अनुसारले र मैले लागेको अनुसारले नि नवीनले आएर त्यो बालवालालाई भनेको भएदेखि बालवालाको आँखाभरि आँसु आउने गरी भनेको थियो। तर मलाई चाहिँ अब भन्ने कुरो भनिदिइहालेँ, म आफ्नो घरमा गइहालेँ। तर घरमा के के हो कसो हो मलाई के पनि थाहा छैन, थाहा नआएको कुरो भन्ने कुरो भएन, भएको कुरो भन्ने त हो नि मैले त।
छोरी पनि कहाँ मरेकी हो, आउँदैन यस बेलासम्म, राति भइसक्यो। के हो अब भनाए कराउँथे यो बुढी भन्छन् भन भने
के भयो तपाईँहरूलाई?
के हो भन्नु अब?
अनि यो मेरो घरमा त आगो बालेर रहेछ त।
छैन छैन बाले, कसले बालो?
मैले सबै कुरा थाहा पाइसकेँ। ग्यास सर्टेज हुन्छ भनेर पहिला अगाडि नै ग्यास भरेर राखिराख्नु पर्ने। अब यो आगो बाल्नु पाउँदैन, बाल्ने हो भने खानु हो पर्ने भयो भने ग्यास लिएर बल्ल यहाँ पकाउने खाने कुरो गर्ने हो।
ग्यास त बजारमा छैन, कसरी ल्याउनु नि?
म दाउरा बाल्नु दिन्न, आगो बाल्नु दिन्न। यो पुरानो घर मेरो हो। के आगो झिल्को मात्रै उम्के भने यहाँ ध्वस्त हुन्छ।
अब नयाँ घर त कहाँ पाउनु त, त्यही पुरानो घर त आवाज पाइँदैन भन्दै आउँछन् साहबहरू।
अब पाउने आगो बाल्नै पाउँदैन त। अब हुरी बतास अब चल्छ, चैत वैशाख हो यो, अरू बेला बर्खा मास होइन यो, बर्खा मास महिना भए पो आगो बाल्नु ठिकै हुन्थ्यो। यो चैत वैशाखमा डर लाग्दो यहाँ हुरी हुन्डरी आउँछ।
जसरी नि बाँच्नु परिहाल्यो, खान परिहाल्यो, ग्यास पाइँदैन बजारमा, के गर्नु त अब?
मैले भन्दैछु आगो बाल्नु बन्द, ग्यास जसरी भए पनि यहाँ ल्याएर भरेर चाहिँ काम चलाउने होइन भने निस्किने मेरो घर खाली गरिदेऊ।
ल हेर त्यो, अब अहिले ठ्याक्क सबै कुराको दुःख परे बेला निस्क भनेर कहाँ जाने त हामी पनि?
बरु मैले एक महिनाको बरु यो भाडा पनि लिन्न, के पनि लिन्न, खुरुक्क निस्केर जाने। मैले भनेको कुरो मानेन भने
अनि निस्केर गएर के पार्टीमा बस्ने हो र? कोठा पाएको छैन, कोठा नपाइकन अनि के कहाँ गएर बस्नु नि?
पहिला कोठा खोजेर आएर म तत्कालमा निकालाउँदिनँ, पहिला कोठा खोजेर रेडी पारेर अनि बल्ल जाउँ।
होइन घरबेटी दाइ नमस्कार।
नमस्ते। अनि के अनि तिमीहरू त यहाँ त दाउरा बाल्ने रहेछ त।
अनि किन रिसाइरहनु भएको? कहाँ दाउरा बालेको छ? नचाहिने कुरा नगर्नु।
मैले सब कुरा मैले थाहा पाइसकेको छु।
कसले भन्यो तपाईँलाई?
मेरो साथी छैन मेरो आफन्तहरू मान्छेहरू छैन, अरू
आफन्त त छ छैन त, तर गएर भित्र पनि हेरे हुन्छ तपाईँले, हामीले बालेकै छैन। बिहानबाट ग्यास सकेको यी मेरो बुढी आमा बिचरा रोगी आमालाई यहाँ सुगर प्रेसर अनेक थाइरोइड के के छ र त मैले यहाँ तातो बनाएर खान्दिन पाएको छुइनँ ग्यास नभएर। अब तपाईँ फेरि के को दाउरा बालो भन्नु आउनुहुन्छ? हामी त्यस्तो झुट बोल्ने खालको मान्छे होइन, बरु खाना नपाए भोकै बस्छौँ, तर त्यस्तो झुट बोल्दैनौँ दाइ, हामीले बालेकै छैन, घरभित्र हेरे नि हुन्छ।
होइन, साहु भए त जे बोले नि हुन्छ है।
छिमेकीले सबै भने त्यहाँ तिम्रो घरमा त्यो बालमा बस्ने मान्छेले ग्यास पाएन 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 भनेर भन्थ्यो, दाउरा लिएर दाउरामा भात पकाएर खाइरहेको छ भनेर भन्थ्यो।
ए अरूले त रिस उठेर भनेका होलान् क्या दाइ, यहाँ हामी आएर बस्यो, अब तपाईँले भाडामा दिनुभयो भाडा लिनुभयो भनेर रिसले त्यस्तो भने होला नि, हामीले बालेकै छैन। अरूको कुराको पछि नलाग्नु, तपाईँलाई विश्वास लाग्दैन भने भित्र गएर हेर्नु। म कति ठाउँमा बिहानदेखिबाट उहाँ ग्यास खोज्न हिँडिरहेको छु, कति ठाउँमा ग्यासै नपाएर यहाँ कस्तो गाह्रो भइरहेको, त्यो कमलकोमा गएर भनेको पनि छैन रे आमा।
म भनेको अब
अब यो ठाउँमा अब शत्रुहरूले अब बस्न टिक्न देलान् जस्तो छैन हेर्नु। अब मान्छेलाई एकतिरबाट तनाव आइलागेपछि सबैतिरबाट थिचोमिचो हुन्छ अरे हेर्नु। अब त्यो भन्दाखेरि त तपाईँ बरु गएर सानीमाकोतिर गएर बस्दै गर्नु, उता भए बरु ग्यास होला, यसो तातो 2-4 दिन खाँदै गर्नु। म यता अब ग्यासको व्यवस्था गरेर मात्रै तपाईँ अनि आउनु होला। म त बरु 2-4 दिन भोकै पनि बस्न सक्छु आमा, मलाई अहिले रोगले पनि चेपेको छैन। तपाईँ रोग भएको मान्छे हेर्नु, अब तपाईँलाई यसरी बिरामी मान्छेलाई अब खाना नदिँदा टुलटुली यत्तिकै राख्दाखेरि मलाई नि मन नरमाइलो लाग्छ हेर्नु। अब हरेक उपाय गर्दाखेरि पनि अब मैले तपाईँलाई ग्यास कहीँबाट उपलब्ध गराएर खाना तातो बनाएर खुवाउन सकिनँ। तपाईँ जानु सानीमाकोतिर, अनि ग्यासको व्यवस्था भएपछि म आफै लिन आउँछु।
जहिले तहिले म आउन भ्याउँदिनँ, महिनाको एकचोटि म चेकअप गरेर मात्र आउँछु।
हेर्नु भाइ, कसले अब त्यो रिसाले भन्नु होला हेर्नु, तर हामीले त्यस्तो गरेर हामीले भित्र दाउरा बालेकै छैन। हामीले बरु खाना नपाई भोकै बस्छौँ, तर झुट बोल्दैनौँ, तपाईँको वचन काट्दैनौँ। तपाईँले अस्ति नै हामीलाई भन्नुभएको थियो यसरी दाउरा चाहिँ बाल्न पाइँदैन है, ग्यासमा मात्रै हो भनेर भन्नुभएको थियो। अब भोलि तपाईँको घर बिग्रिनु नै हाम्रो बिग्रिनु हो। अब हामी बसुन्जेल त हामीले आफ्नै सम्झिन पर्छ। अब भोलि छानो ओतिने त हामी नै हो, त्यही भएर नै तपाईँलाई हामीले त्यस्तो गरेको छैनौँ। हेर्नु दाइ, अरूको कुरा नसुन्नु, अरूले त रिसाले जुदाउन फटाउन नराम्रो गर्न खुट्टा तान्न हरेक गर्ने रहेछन् क्या।
अनि ग्यास ल्याएका
ग्यासै छैन, अब कहाँबाट ल्याउने र?
अनि तिमीहरू भोक भोकै बस्नु सक्छौ?
अब नसके नि बस्न पर्यो नि, अब म त जसरी भए नि बस्थेँ होला। अब यो मेरो आमालाई कसरी मैले राख्ने, एकदमै गाह्रो छ दाइ, के गर्ने, यो गाउँ समाजको मान्छेले कुरा नबुझिदिने रहेछन्। अब कोहीले भएर पनि 3-4वटा ग्यास घरमा राखेर पनि अब दिँदै दिन्न भन्छन्। अब कोही नभएकोले त के दिने हो र? त्यो कमलको पसलमा छ कि भनेर 6-7वटा पसल बिहानदेखि घुमिसके, काहीँ पसलमा नि छैन रहेछ, त्यही जुठेमाकोमा रहेछ, सुन्तेहरूकोमा।
ग्यास भनेको पहिला नै ग्यास भनेको पहिला नै यहाँ यो यस्तो हुन्छ, बन्द हुन्छ, के हुन्छ भनेर अब थाहा पनि हुन्न। अब बन्द हुन्छ है भनेखेरमा 2 महिना अगाडि नै सूचना दिएको थिएँ त।
मलाई खै थाहा भएन दाइ, आफ्नै कामको तनाव हुन्छ, अब काम काममा हिँड्दा हिँड्दै अब खोइ त नेट हुन परेन युट्युबमा फेसबुकमा देख्नलाई।
फेसबुकमा दिन्छ, युट्युबमा दिन्छ, टिकटकमा दिन्छ। अनि पैसा लाउने, पैसा हालेपछि डाटा तान्ने, डाटा तानेपछि हरेक चिज देखाउँछ त।
नेट हाल्न सक्नु पर्यो नि अब।
तपाईँलाई थाहा छ त म त्यस्तो डाटा तान्न सक्दिनँ बाबा, नेट जोड्न सक्ने भएको भए म त्यस्तो फ्लाइट छोडेर यहाँ आएर बस्थेँ त नि। मेरो आमालाई अहिले औषधि पेल्नै मैले सकिरहेको छुइनँ बिचरा ऊ अहिले अब म छोरी भएर पनि एउटा सन्तान भएर पनि मैले खानासम्म बनाएर तातो खुवाउन सकेन। आमा तपाईँ मैले भनेको मान्नु, हेर्नु म जहिले ग्यास हुन्छ उहिले म बरु तपाईँलाई लिन आउँछु। अहिले असाध्यै मलाई पीडा पनि भएको, संसार हिँडिसक्यो, यहाँ खुट्टा दुखिसक्यो, हिँड्दा हिँड्दा कहीँ पाइन्न ग्यास पनि, भएका राक्षसहरूले पनि दिँदैनन्।
यहाँले जे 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 गर्ने है, यहाँ दाउरा चाहिँ बाल्नु पाइँदैन। अरू कुरा ग्यास लिएर यहाँ पकाउने।
यो संसारमा गरिब दुखी मान्छेले बाँच्न नपाउने रहेछ आमा।
नसक्ने रहेछ यार, नसक्ने रहेछ।
त्यही भएर मलाई यो देशै छोडेर जाउँ जस्तो भइसक्यो। यो मेरो आमालाई बुढेसकालमा मर्न आँट्दाखेरि यस्तो बिरामी आमालाई पनि मैले खाना तातो बनाएर खान दिन सकेन।
कोठामा कस्तो छ कोही दिँदैन।
ल म सबै कुरा हेरेँ। त्यो बिहान त्यो अलिकति
तपाईँलाई चित्त बुझ्यो होला नि, देख्नुभयो होला नि हामीले आगो बालेको छ कि छैन भनेर।
दाउरा लिएर बालेर चाहिँ अबदेखि दाउरा नबाल्नु, त्यहाँ
हामीले चाहिँ कहाँ दाउरा बालेको छ, नचाहिने कुरा नगर्नु के दाइ, कस कसको कुरा सुनेर आएर।
आगोको झिल्का माथि माथि टिप्ला। म यति भन्न आउँछु, म यति भने म जान्छु।
तपाईँ पनि भोलि मर्न पर्छ, हामी पनि भोलि मर्न पर्छ, हामीले त्यस्तो पाप गरेको छैन।
ल मेरो छेउमा रोएर चाहिँ दुःख चाहिँ अब नपोखाउ।
यो घरबेटी हेरेर केही कुरा नबुझ्ने गरिबको त।
हो यस्तो हुन्छ भने पहिला अगाडि नै गर्नुपर्छ के।
जो गर्नलाई तपाईँहरूको जस्तो घर सम्पन्न सम्पूर्ण कुरा भइदियो भए त हुन्छ।
तपाईँहरू त पैसा सम्पत्ति सबै घर भएको भए त भइहाल्छ त, हाम्रो त खाने पैसा छैन, अनि गर्नु
ल जे गर्ने आमा छोरी यहाँ गर्ने। अब आजदेखि दाउरा बाल्नु पाइँदैन, त्यो ग्यास जसरी भए पनि लिएर पकाउने।
त्यस्तो पाप कुरा नबोल्नु दाइ, भोलि तपाईँ पनि मर्नुपर्छ। हामीले दाउरा नबाल्दा पनि यस्तो भन्ने। मेरो आमालाई मैले बुढेसकालमा एक छाक तातो नि पकाएर खान सकिनँ यो समाजले गर्दा। नरुनु क्या तपाईँ, जानु, म सानीमालाई कुरा गरिदिन्छु।
अब के जानु, आफन्त मान्छे झन् ढोका लगाएर भित्र जान्छन्, अनि के जानु? गरिब आएको देखेपछि त ढोका सोका लगाइदिएर जान्छन्
त्यही भएर म पहिले नै बरु विदेश जानुपर्ने रहेछ। विदेश जान पाएको भएदेखि तपाईँलाई पैसा त पठाइदिन्थेँ, अहिले यस्तो भएर त बस्न पर्थेन।
हो नि।
हेर्नु आमा,
अनि मौकामा जानुपर्ने रहेछ, उमेर पनि गइसक्यो, अब के गर्नु अब यहाँ
यो संसारमा धन सम्पत्ति हुने नहुने मान्छे त नबाचे नि हुने रहेछ। अब त्यस्तो कुरा गरेर कुन चाहिँले चाहिँ कुरा लायो त? हामीले दाउरै बालेको छैन, यहाँ आगै बालेको छैन, यत्तिकै कुरा लाएर चाहिँ उक्साएर पठाउने।
यी डेरामा बस्ने त अनि यिनलाई जे भने नि हुन्छ भने यिनै छिमेकीहरूले कुरा लगाएका हुन्, यहाँबाट हटाइदियोस् अनि गएर बिजोग हेर्न पाइयोस्।
गरिखाएको कहिले गरिखाएको नदेख्ने यो संसारको मान्छे। त्यही भएर यिनी नेपालीहरूलाई छिट्टै काल आउँछ। नरुनु क्या, तपाईँलाई नि पछुतो लाग्छ होला। म अब सन्तान भएर पनि कति मान्छेले छोराछोरी सन्तानको लागि कति दुःख गर्छन्, ए आफ्नो ज्यान त्यागेर जन्माउँछन्। म सन्तान भएर पनि तपाईँलाई बिरामी भएको बेला पनि तातो खुवाउन सकेन। मलाई कति पछुतो लाग्छ।
अब कहीँ पाइँदैन, कहाँ खोज्न जानु
म त बरु चाउचाउ साउचाउ ल्याएर पानीमा भिजाएर पनि खान सक्छु। मेरो आमालाई एक छाक कहिले यस्तो समस्या परेको बेलामा तातो पकाएर खानिदिएको भए पनि त हुन्थ्यो।
अब?
त्यसमा नेता छैनन् भनौँ भने छिचिमिरा बर्खामा छिचिमिरा उम्रेको भन्दा धेरै छन् भनौँ भनेदेखि हामी जस्ता गरिब गुर्जाले एक छाक भात तातो भात पकाएर खान नपाएर मर्नु परेको छ।
केपी ओली रे, प्रचण्डजी रे, अर्को के त्यो रविजी रे भन्छन्।
त्यो केपीलाई म भेट्न पाएँ यहाँ आएदेखि म जुत्ताको माला लाएर पठाउँथेँ त्यसलाई।
खोइ
त्यसले ए म प्रधानमन्त्री हुन पाएदेखि ग्यास लाइनमा घर घरै पुर्याइदिन्छु, पाइप लाएर ग्यास भनेर भन्छ।
कसैले न्याय पाएको छैन, सबै पीडित महिलाहरू रोकेर रोके, कोहीका छोरा मरे, कोहीका लोरी मरे।
अहिले हामी खान नपाएर यहाँ मर्न बाध्यता आएको छ।
यी नेताले हेरेर यी पापी नेतालाई भोट दिने हो र?
यत्रो हामीलाई आँखामा छारो हालेर यत्रो वर्षसम्म सतायो, अझ यति गर्दा पनि अहिलेसम्म मान्छेलाई मूर्ख बनाउन खोजिरहेछ। ए अब म प्रधानमन्त्री भयो भने अब झन् ग्यास घर घरमा पुर्याइदिन्छु भन्छ। भर्खरै त्यो नेता भएर उठ्न खोजेको जस्तो कतिचोटि प्रधानमन्त्री हुँदाखेरि केही लछार पाटो लाउन सकेन।
गरिबलाई हेर्ने होइन, उनकै छोरा नातिलाई हेर्ने, उनीहरूकै मृगौला फेल भएको हेर्ने, उनीहरूकै मुटु फेर्ने, त्यही त हो नि नेताको काम।
उनीहरूको चाहिँ कतिचोटि मृगौला फेर्न सक्ने, मुटु फेर्न सक्ने।
कोहीको आँखा फेर्ने, कोहीको घुँडा फेर्ने, हाम्रो चाहिँ गरम भात पाइँदैन।
हामी जब गरिबले चाहिँ एक छाक तातो नि खान नपाउने, मेरी आमाले सिटामोल पनि खान नपाउने।
हस्पिटल जाँदाखेरि के 15वटा रोग देखाउँछ, सिटामल खाने पैसा पनि नहुने जस्तो हामीलाई त। हे भगवान्, यता भन्छ त
जो हुने छ त्यही मात्रै बाँच्ने रहेछ यो संसारमा त।
के गर्नु, नरौ छोरी नरौ, के गर्नु?
मलाई कति पछुतो लागेको छ आमा। आज मैले एक छाक मेरी आमालाई तातो भात पनि खुवाउन सकिनँ। म एउटा सन्तान भएर तपाईँलाई सन्तान नभए जत्तिकै दुःख भयो आमा, मलाई माफ गरिदिनु है। यो धरतीमा जन्मिनु नै मेरो भुल भएछ, तपाईँको भुल भएछ।